माउन्ट एभरेस्ट कम्पनी लिमिटेडको आइपिओ भर्नुभएको थियो? आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ? हजुरहरूको आइपिओ रिजल्टको पर्खाइको समयको घडी भने समाप्त भएको छ। यानि कि यो कम्पनीले निष्कासन गरेको आइपिओ बाँडफाँड मिति भने तय भएको छ र कम्पनीले कहिले आइपिओ बाँडफाँड गर्दैछ, कम्पनीको आइपिओ पर्ने चान्स कतिको रहेको छ, यानि कि कम्पनीको आइपिओ कति आवेदकलाई भने प्राप्त हुनेछ र कुल आवेदकमध्ये कति आवेदकको भने हात रित्तो हुनेछ। यो कम्पनीको आइपिओ हामीलाई हात परेको खण्डमा कम्पनीको सेयरलाई लङ टर्मको लागि होल्ड गर्ने अथवा सर्ट टर्ममै सेल गर्ने, कम्पनीको सेयर हात परेको खण्डमा भने कम्पनीबाट कति प्रफिट गर्न सकिएला, कम्पनीको वित्तीय अवस्था, प्रति सेयर आम्दानी इपिएस, प्रति सेयर नेटवर्थ बुक भ्यालु कति रहेको छ भनेर यिनै विषयवस्तुलाई समेटेर आजको भिडियोभित्र रहेर चर्चा गर्नेछु। सम्पूर्ण जानकारी पाउनको लागि भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि भिडियो युट्युब मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गरेर हामीसँग जोडिन भने सक्नुहुनेछ। अब भने लागौँ आजको सम्पूर्ण विषयवस्तुतर्फ। Mount Everest power development company लिमिटेडले जारी पुँजी 86 करोड रुपैयाँको 30% अर्थात् 25,80,000 किता भने सर्वसाधारण समूहमा भने चाहिँ निष्कासन गरेको थियो। जसमध्ये आयोजना प्रभावित स्थानीय वैदेशिक रोजगारमा रहेका नेपाली सामूहिक लगानी कोष तथा कम्पनीका कर्मचारीका लागि केही प्रतिशत छुट्याई बाँकी रहेको 14,27,600 किता सेयर भने सर्वसाधारणका लागि चाहिँ निष्कासन गरेको थियो। कम्पनीले गत असारको 3 गतेदेखि असारको 8 गतेसम्म भने सर्वसाधारणका लागि चाहिँ आइपिओ निष्कासन भने गरेको थियो। आइपिओ निष्कासन बन्द मितिको करिब 11 दिन पश्चात यानि कि असारको 19 गते शुक्रबार आइपिओ बाँडफाँड हुने भनेर बिक्री प्रबन्धकले भने जानकारी गराएको छ। कम्पनीको आइपिओमा अन्तिम दिनसम्म आउँदा 28,95,794 आवेदकले आवेदन दिएका हुन्, जसमा मागभन्दा बढी आवेदन परेको हुँदा यो कम्पनीको आइपिओ गोला प्रथा मार्फत भने बाँडफाँड हुनेछ। यसरी गोला प्रथा मार्फत बाँडफाँड गर्दा कम्पनीको आइपिओ 1,42,760 जना आवेदकलाई भने चाहिँ 10 किताका दरले प्राप्त हुनेछ। कुल आवेदक मध्ये 27,53,034 आवेदकको भने हात रित्तो नै हुनेछ। यसर्थ यो कम्पनीको आइपिओ हामीले हात पार्न भने निकै कठिन हुने अवस्था भने चाहिँ देखिन्छ। कम्पनीले आइपिओ निष्कासनको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले कम्पनीलाई बीबी प्लस रेटिङ भने प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम स्तरको जोखिम रहेको सङ्केत भने चाहिँ गर्दछ। कम्पनीले सोलुखुम्बु जिल्लामा 12 मेगावाटको दुधकुण्ड खोला जलविद्युत आयोजना सञ्चालन गरेको छ भने जसको कुल लागत 2 अर्ब 36 करोड 93 लाख रुपैयाँ भने चाहिँ रहेको छ, जसको प्रति मेगावाट लागत 19 करोड 74 लाख 43,336 रुपैयाँ 83 पैसा भने चाहिँ रहेको छ। हाइड्रो पावर कम्पनीहरूमा प्रति मेगावाट लागत 20 करोडभन्दा मुनि रहेको भने हाइड्रो पावरलाई राम्रो नै मान्न भने चाहिँ सकिने अवस्था रहन्छ। कम्पनीको वित्तीय अवस्थाको कुरा गर्नुपर्दा कम्पनीको प्रति सेयर आम्दानी इपिएस 5 रुपैयाँ 13 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ यानि कि बुक भ्यालु 113 रुपैयाँ 97 पैसा भने रहेको देख्न सकिन्छ। हाइड्रो पावर सेक्टरका कम्पनीहरू धेरैजसो कम्पनीहरूको वित्तीय अवस्था नेगेटिभमा रहेको अवस्थामा यो कम्पनीको वित्तीय अवस्था भने चाहिँ पोजिटिभमा यानि कि कम्पनी राम्रो छ भन्ने चाहिँ बुझ्न सकिन्छ। र यो कम्पनीको सेयर हामीलाई हात परेको खण्डमा कम्पनीको वित्तीय अवस्था राम्रो नै रहेको हुँदा हजुरहरूले लङ टर्मको लागि होल्ड गर्नुभएको खण्डमा कम्पनीले आफ्ना सेयरधनीहरूलाई केही न केही डिभिडेन्ड वितरण गर्न सक्ने क्षमता भने चाहिँ रहन्छ। यदि सर्ट टर्ममै सेल गर्न चाहनुहुन्छ भने कम्पनीको सेयर दोस्रो बजारमा कारोबारमा आए पश्चात सेलिङ प्रेसर नआउन्जेलसम्म होल्ड गरेर कम्पनीको मार्केट प्राइस हाई प्रेस गएको बेलामा सेल गरेर प्रफिट बुक गर्न पनि सक्नुहुनेछ। यो त थियो माउन्ट एभरेस्ट पावर डेभलपमेन्ट कम्पनीको आइपिओ रिजल्ट सम्बन्धी जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए भिडियोलाई एउटा लाइक गर्नुहोला र केही प्रश्न तथा जिज्ञासाहरू भए भिडियोको तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। हवस् त आजको भिडियो यति नै, फेरि भेट्नेछु अर्को भिडियोमा।